Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक सौरभ चौधरी भन्छन् चलचित्र प्रसादको साग गिर्न दिन्न। Kathmandu International Mountain Film Festival किमको आगामी संस्करण भर्चुअल हुने। यसपालिको दशैमा सिनेमा हल बन्द नै रहने। नेपाली कथानक चलचित्र झेलीमा अभिनय गर्दै नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका सुर्बिना कार्की सफलताको खोजीमा। नेपाल चलचित्र कलाकार सङ्घ प्रदेश 1 तदर्थ कमिटी गठन। नेपाली चलचित्रको बजारमा अन्य चलचित्रले भन्दा सफल चलचित्रका सिरिजले सफलता पाइरहेको समयमा यतिबेला नेपाली चलचित्रका निर्माता निर्देशक सिरिजतर्फ आकर्षित भइरहेका छन्। केही वर्ष यताबाट बक्स अफिसमा अन्य चलचित्रको तुलनामा सफल चलचित्रका सिरिजहरूले सफलता पाएसँगै चलचित्रको सिक्वेल निर्माणतर्फ नेपाली चलचित्रका निर्माता निर्देशकहरूको आकर्षण बढ्दो रहेको हो। यसै सिलसिलामा चलचित्र ए मेरो हजुर, छक्का पन्जा, नाइ नबन्नु ल, म यस्तो गीत गाउँछु, प्रेम गीत, चपली हाइट लगायतका चलचित्रहरूको सिक्वेल बनिसकेको छ, जुन चलचित्रहरूले बक्स अफिसमा अन्य चलचित्रको तुलनामा सफलता पनि पाइरहेका छन्। यसै क्रममा नेपाली चलचित्रको बजारमा अभिनेत्री नम्रता श्रेष्ठ र अभिनेता विपिन कार्की अभिनीत सफल चलचित्र प्रसादको सिरिज प्रसाद 2 को निर्माणका लागि निर्माण टिम यतिबेला तीव्र गतिमा लागि परिरहेका छन्। निर्माता सुभाष थापाको निर्माणमा करिब 1.5 वर्ष अगाडि प्रदर्शनमा आई नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक तथा समीक्षात्मक रूपमा दुवै हिसाबले सफल चलचित्र प्रसादको सिक्वेल प्रसाद 2 को छायाङ्कन कोरोनाको त्रास साम्य भएपछि र सरकारले चलचित्रको निर्माण र छायाङ्कनका लागि अनुमति दिएपछि सुरु हुनेछ। चलचित्र प्रसादकै लेखक सुशील पौडेलको लेखन रहने चलचित्रका निर्माता सुभाषले चलचित्र प्रसाद 2 का लागि निर्देशकका रूपमा चलचित्र लभ डायरिजका निर्देशक सौरभ चौधरीलाई अनुबन्ध गरिसकेका छन्। चलचित्र प्रसादलाई भने निर्देशक दिनेश राउतले निर्देशन गरेका थिए। साथै चलचित्र प्रसाद 2 चलचित्र प्रसाद जहाँबाट सुरु भएको थियो त्योभन्दा अगाडि र जहाँ अन्त्य भएको थियो त्यसपछिको कथा सिक्वेलमा जोडिने बताइएको चलचित्रमा विवाहभन्दा अगाडि विपिन र नम्रता बीचको प्रेम र सन्तान भएपछिको कथालाई पर्दामा उतारिने बताइएको छ। यसै क्रममा चलचित्र प्रसादकै अभिनेता विपिन कार्की र अभिनेत्री नम्रता श्रेष्ठको मुख्य भूमिका रहने चलचित्र प्रसाद 2लाई निर्देशन गर्ने तयारी गरिरहेका निर्देशक सौरभ चौधरीले चलचित्र प्रसाद 2 को स्क्रिप्ट बलियो बनेका कारण चलचित्र प्रसाद 2लाई 2 लेभल माथि पुर्याउन सक्छु भन्ने आफूमा आत्मविश्वास रहेको र प्रसादले दिन नसकेको जवाब प्रसाद 2ले दिने बताउनुका साथै उनले चलचित्र प्रसादको साख गिर्न नदिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। Kathmandu International Mountain Film Festival किमको आगामी संस्करण भर्चुअल हुने भएको छ। कोरोना महामारीका कारण भौतिक दूरी कायम राख्नुपर्ने बाध्यता र यातायातको आवत जावतको कठिनाइका कारण महोत्सव भर्चुअल रूपमै सञ्चालन गर्न बाध्य भएको आयोजकद्वारा बुधबार जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। किमको यो 18औं संस्करण यही वर्षको डिसेम्बर 10 देखि 14 सम्म चल्नेछ। तर महोत्सवको पूर्व तयारीका रूपमा अक्टोबर र नोभेम्बरमा भर्चुअल प्यानल छलफलहरू आयोजना हुने जानकारी दिएको छ। किमको कार्यतालिका अनुसार सुरुमा अक्टोबर 13 देखि 18 सम्म The Porter The Untold Story at Everest देखाइनेछ। यो फिल्म किमको वेबसाइटमा गएर हेर्न सकिनेछ। फिल्म प्रदर्शनपछि नेपाली भरियाका समस्या र हिमाली जनजीवन, पर्यटन लगायत विषयमा जुम प्यानल छलफल आयोजना गरिनेछ। बेन अयर, कुलबहादुर गुरुङ, नथालियन जेनियर, पासाङ ल्याम्बु शेर्पा, अङ्किता जस्ता व्यक्तित्व रहेको यो प्यानल पत्रकार तथा निर्देशक सुबिना श्रेष्ठले सञ्चालन गर्नेछिन्। यसपालिको दशैमा सिनेमा हल बन्द नै हुने भएका छन्। चलचित्रको राम्रो व्यापार हुने दशैमा हल खोल्न तयारी गरेका हल सञ्चालक तथा निर्माताहरू कोरोनाको संक्रमण बढेसँगै सरकारले अनुमति नदिएपछि अहिले हल नखुल्ने भएको छ। चलचित्र निर्माता तथा विकास बोर्डका सदस्य नरेन्द्र महर्जनले दशैंमा सिनेमा हल नखुल्ने बताएका छन्। कोरोना झन तीव्र रूपमा बढेर भयावह अवस्था भएको कारण सिनेमा हल नखोलिने भन्दै उनी भन्छन्, हल खोले पनि को आउला र फिल्म हेर्न, त्यसैले यसपालिको दशैंमा घरमै बसेर टेलिभिजनमा आएका चलचित्र हेर्दै मनोरञ्जन लिन सम्पूर्ण दर्शकमा आग्रह गर्दछु। दशैंमा हल नखुले पनि तिहारमा हल खोल्ने तयारीमा रहेको बताउने हल सञ्चालक रहेका नरेन्द्र महर्जनले कोरोना संक्रमणको अवस्था कस्तो रहन्छ, त्यसैले हल खुल्ने कि नखुल्ने भन्ने निर्धारण गर्ने कुरा उनले BMHD टेलिभिजनलाई बताएका छन्। कार्तिक 30 गते शुक्रबारबाट भारतमा सिनेमा हल खुल्दैछन्। त्यहाँका दर्शकको सिनेमा हलमा कस्तो उपस्थित रहन्छ त्यसले पनि हामीलाई आगामी दिनमा हल खोल्ने विषयमा आइडिया हुने उनले बताएका छन्। भारतका अधिकांश राज्यमा शुक्रबारबाट हल खुल्दैछन्। करिब 7 महिना बन्द भएका हलहरू खुल्दा कुन चलचित्र चल्छन् भन्ने पनि चर्चा चलिरहेको छ। नयाँ चलचित्र प्रदर्शन गर्न निर्माताहरू तयार नभएका कारण हल सञ्चालकहरूले पुरानै चलचित्र चलाउने तयारी गरेका छन्। कोरोनाको संक्रमण व्यापक रूपमा बढिरहेको अवस्थामा भारतमा सिनेमा हल खुल्न लागेको छ। यति लामो समयपछि हल खुल्दा त्यहाँका दर्शकले चाहिँ कसरी लिन्छन् त्यो त शुक्रबार नै थाहा हुन्छ। नेपाली कथानक चलचित्र झेलीमा अभिनय गर्दै नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नायिका सुर्बिना कार्की। चलचित्र झेलीमा अभिनय गरेपछि त्यसपछिका दिनमा अभिनय कलाले भन्दा पनि बोल्ड फोटोसुट र चलचित्रमा दिएकी हट दृश्यका कारण चर्चामा रहने गरेकी नायिका सुर्बिना पछिल्लो समय चलचित्रविहीन बनेकी छिन्। चलचित्र झेली हुँदै नाइके, सुश्री, लुकामारी जस्ता चलचित्रहरूमा अभिनय गरे पनि खासै सफलता बटुल्न असफल भएकी उनै नायिका सुर्बिना आफ्ना हट तस्बिरहरूले बेला बखतमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा छाउने गरेकी छिन्। भन्नै पर्दा उनी अभिनीत चलचित्रहरूले असफलता भोगे पनि उनको चर्चा पनि हुने गरेको थियो। तर चलचित्रको काँचको पर्दाबाट टाढिँदै गएकी नायिका सुर्बिनाको त्यो चर्चा पनि बिस्तारै छायामा पर्न थालेको छ। नेपाली चलचित्र क्षेत्रमा सफलता खोज्न आउने धेरै कलाकारहरूमा केहीले मात्र सफलता पाइरहेको समयमा नायिका कार्की भने यस कुरामा अनलक्की साबित भएकी छिन्। तर पनि उनले चलचित्र क्षेत्रमै निरन्तरता दिँदै आएकी छिन्। लामो समयको सङ्घर्षपछि पनि नेपाली चलचित्रमा सफलता नमिलेपछि उनी केही वर्षदेखि बलिउड प्रवेशका लागि मुम्बईमा बसेर सङ्घर्ष गरिरहेकी छिन्। यसै क्रममा उनी पछिल्लो पटक के माया लाग्छ र बोलको गीतको म्युजिक भिडियोमा देखिएकी थिइन्, जुन गीतले नायिका सुर्बिनालाई नेपाली दर्शकहरूमा चर्चामा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्न सफल भएको थियो भने उनको अभिनय र सुन्दरताको पनि खुलेर प्रशंसा भएको थियो। यसै क्रममा केही न केही गर्दै नेपाली दर्शकहरूमा चर्चामा रहँदै आएकी उनै नायिका सुर्बिना भने यति बेला चलचित्र क्षेत्रमा सफलताको खोजीमा रहेकी छिन्। त्यस्तै राम्रो स्क्रिप्ट र आफूलाई सुहाउँदो भूमिकाबाट अफर नआएका कारण चलचित्र नगरेको बताउने सुर्बिनाले गत बुधबार आफ्नो जन्मदिन मनाएकी छिन्। नायिका सुर्बिनालाई नेपाली चलचित्र क्षेत्रमा चाँडै सफलता मिलोस्, यही छ BM मनोरञ्जन समाचारको तर्फबाट शुभकामना। नेपाल चलचित्र कलाकार संघ प्रदेश 1 तदर्थ कमिटी गठन। नेपालका कलाकारहरू एउटै छाता संगठन नेपाल चलचित्र कलाकार संघ प्रदेश 1 तदर्थ कमिटी गठन भएको छ। वरिष्ठ चलचित्रकर्मी पुष्प श्रेष्ठको संयोजकत्वमा 21 सदस्यीय कमिटी गठन भएको हो। मंगलबार इटहरीको मन शान्त होटलमा एक कार्यक्रमका बीच कमिटी गठन गरिएको हो। कार्य कमिटीको सहसंयोजकमा कलाकार तथा चलचित्रकर्मी महासंघ प्रदेश 1 का महासचिव दिनेश कोइराला चयन भएका छन्। यस्तै सदस्यहरूमा धर्मेन्द्र आचार्य, भीम लामा, जतिन ताम्राकार, माधव पौडेल खत्री, लेजिना सुवेदी, रेशमा घिमिरे, प्रबलदीप विश्वास, नवीन सुब्बा, रेखा लिम्बू रहेका छन्। अन्य सदस्यहरूमा गणेश राउत, मिलन सुवेदी, हरिप्रसाद सुब्बा, मेघराज लिम्बू, श्याम कटुवाल, ईश्वर गुरुङ, सुजन ढकाल, शारदा साक्य, ममता चौधरी र तुलसी घिमिरे रहेका छन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले कलाकार सबैको साझा र कुनै पार्टीको नरहेको हुँदा कलाकारहरूको हक हितमा संगठन हुने संस्थामा कुनै पनि राजनीतिक नगर्न आग्रह गरेका थिए। चलचित्र लक्ष्मी पूजाको दोस्रो गीत फुरफुर पुतली सार्वजनिक भएको छ। अभिनेता सलोन बस्नेत र पछिल्लो समय चर्चामा रहेकी कलाकार तथा मोडल रियासा दाहालमाथि छायाङ्कन गरिएको उक्त गीतलाई चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउन सार्वजनिक गरेको हो। नेपालीहरूको महान चाड विजयादशमीको अवसर पारेर आउँदो कार्तिक 7 गते फुलपातीको दिनबाट विभिन्न डिजिटल माध्यमबाट प्रदर्शन गरिन लागेको चलचित्र लक्ष्मी पूजाको यसअघि एक गीत र टिजरलाई निर्माण टिमले सार्वजनिक गरिसकेको छ। जुन गीत र टिजरले चर्चा बटुल्दै गर्दा चलचित्रमा समावेश दोस्रो गीत फुरफुर पुतलीलाई सार्वजनिक गरिएको हो। निर्देशक शोभित बस्नेतको निर्माण र समीर मियाको निर्देशनमा निर्माण भएको चलचित्र लक्ष्मी पूजाको उक्त गीतमा नृत्य निर्देशक रामजी लामिछानेको निर्देशन रहेको छ। लकडाउनको बीचमै छायाङ्कन भएको चलचित्र लक्ष्मी पूजामा जयकिशन बस्नेत, जाहनवी बस्नेत, अस्मिता जुरेली, निर शाहको मुख्य भूमिका रहेको छ भने चलचित्रमा सलोन बस्नेत र रियासा दाहालको पनि विशेष भूमिका रहेको छ। नायिका जाहनवी बस्नेतलाई दोहोरो भूमिकामा देख्न पाइने चलचित्र लक्ष्मी पूजामा पारिवारिक प्रेम कथा र दशैं तिहारको परिवेश रहेको छ। चलचित्रमा विपिन आचार्यको सङ्गीत, दयाराम पाण्डेको गीत, केदार भूषालको लेखन, रामजी लामिछानेको नृत्य निर्देशन र जयकुमार दर्लामीको छायाङ्कन रहेको छ। चलचित्रलाई सलोन सलिना फिल्म्सको ब्यानरमा निर्माण गरिएको छ।